नमस्ते साथीहौ, ढोगदिया यो अजिङ्गरेबाट हजुर यो पैतृक गाउँमा आएको छु बुवाको पैतृक सम्पत्तिलाई सम्हाल्न भनेर। हिजो आएको हुँ, हिजो उजाड जङ्गल थियो, पुरै पुरै जङ्गल थियो। आज इष्टमित्र दाजुभाइहरूको सहयोगले सबै मिलेर सरसफाइ कार्यक्रम गऱ्यौँ। यतातिर यी रुखका हाँगा काट्ने र उतातिर घाडबाड गर्ने, यतातिरका रुख काट्ने, अनि यसलाई अलि हिजो यो जङ्गलमा परिणत भएको थियो। आज बिस्तारै घर हो कि भन्नेमा, टाढाबाट हेर्ने मान्छेलाई घर हो कि के हो, यहाँ एउटा घर रहेछ भन्ने स्थितिमा पुर्याउन गइरहेको छु हजुर। यहाँ यो झाडु, त्यो बाउसो, त्यो बाल्टी, यो सब्बल, यो निकालेको दार, यो पोजिसन हेर प्रभु, यी जुत्ता, यी यो पोजिसन हेर, यी खुट्टा यस्तो पोजिसनमा छु। अब यसलाई जसरी बुवाले चम्काएका थिए त्योभन्दा पनि दोब्बर तरिकाले चम्काएर आनन्दसँग अर्ग्यानिक खाना, मकैको रोटी, एउटा भैँसी पालेर दही मही खाने टन्न जङ्गलमा बस्ने विचार लाग्यो हजुर। कोही अब पैसा कमाइसकेपछि काठमाडौँ, पोखरा, बुटोल, नेपालगञ्ज, कोहलपुर जाने मन लाग्दो होला कसैको। मेरो मन अजिङ्गरे आउने लाग्यो साथीहौ। यो मेरो गाउँ, यो मेरो गाउँको दृश्य। यो तलतिरपट्टिको मेरा जेठान रूपानन्द उपाध्याय, स्वर्गीय रूपानन्द उपाध्यायको घर, त्यो मेरा जेठान हिरामणि जोशीको घर, यो ज्वाइँ पूर्णप्रसाद जोशीको घर, उतापट्टि खनालजी अनि टिमिलसेनाजी, यता मेरो भतिजा यो मदन भण्डारीको, उता भूमिनन्द घोडासैनीको, यतापट्टि माथितिर गाउँ हो, उता महारू भण्डारीको घर र भाइ देवानन्द भण्डारीको घर, हाम्रा परिवारका घर हुन्। आज म यसको अब जीर्णोद्धार यो घरलाई अब यसलाई सिँगार पठार गरेर लिपपोत गरेर बस्ने योग्य बनाउला भन्ने उसमा लागेको छु। कार्यक्रम यस्तै छ साथीहौ। 5 वर्ष भयो यो घर छोडेको। जहाँसम्म आमा बुवा जीवित थिए यो घरमा बस्दा थिए। अहिले हेर्नुहोस् यो घरको हालत अन्धकार छ भित्र, न भाँडाकुँडी छ न लुगाफाटा छन्, सबै अब तराईतिर लागे। अब म यो घरमा फर्कने विचार गरेको छु। हेर्नुहोस् यो घरको दृश्य। यो 2048 सालमा बनेको घर हो, ढुङ्गाले चिनेको, माथि पनि ढुङ्गाको छाना र यो 4 कोठाको घर, माथिको कोठा लगाएर 6 कोठा उसरी। अब यसलाई जीर्णोद्धार गरेर यसलाई लिपपोत गरी अनि यतापट्टि यो जमिन हो, अब अलिअलि खेती लगाए जस्तो मात्रै छ। अब सिँचाइको एकदमै समस्या छ यहाँ, सिँचाइको पानी छैन, त्यही भएर अब धेरै मान्छे यहाँबाट विस्थापित भए, तराईतिर जाने क्रम जारी भयो, सबै तराईतिर झरेका छन्। म पनि तराई गएको 22 वर्ष भयो। 22 वर्षपछि फेरि पनि यो पैतृक गाउँमा अब यो बुवाले लगाएको टोपी, स्वर्गीय बुवाको टोपी पाएँ यो घरभित्र। यो टोपी लगाएर एउटा भिडियो हजुरहरूलाई देखाउँ भनेर गइरहेको छु साथीहरू। यतापट्टि पनि अलिअलि जमिन छ, यो केराबारी हो बुवाले लगाएका यी रुख वृक्षहरू। अब यो सबै उनको याद, उनले गरेको सङ्घर्ष, उनको योगदान छ यो माटोमा, आफ्नो पनि केही लगानी छ भनेर पुनः फर्कने विचार गरेको छु। सबै देश विदेशमा बस्ने दिदीबहिनी, दाजुभाइ, आमा बुवा जति जति मेरो फेसबुक प्रोफाइललाई माया गर्नुहुन्छ, मलाई लाइक गर्नुहुन्छ, मेरो भिडियोहरू हेर्नुहुन्छ, फेरि पनि यो भिडियोलाई धेरै माया गर्नुहुनेछ भन्ने आशा छ। उतातिर यो शिव मन्दिर छ, यतापट्टि बिचै गाउँमा, अनि उतापट्टि माथितिरपट्टि पनि गाउँ छ, अनि योभन्दा पर पनि एउटा सानसानो गाउँ छ। उसरी 105 घरको गाउँ हो। अहिले विस्थापित भएर करिबन 50 घर जति अहिले यहाँ बस्दैछन्। 50 परिवार हामी बसेका छौँ, बाँकी तराईतिर गए। र यताका यी वनपाखा डाँडाकाँडा हामीहरूको घाँस दाउरा ल्याउने ठाउँ हो। यतापट्टि माथि जालाबा देवी मन्दिर छ, यो माथि चुचुरोमा। अब यहाँको धार्मिक परम्परा, यहाँको खेतीबारी यही हो। यो चना खेती छ, यता मकै खेती, यो के अरे गहुँ खेती सरी, अनि यता यो आम बगैँचा यतातिरको यो, अनि उतापट्टि बाँसका रुखहरू।
र यो मेरो पैतृक घर हो। यो बुवाले सङ्घर्ष गरेर लगाएको। अब बुवा यो संसार छोडेर गए पनि बुवाको याद, बुवाको अर्ती उपदेश, उहाँले गरेको सङ्घर्ष, उहाँकै मार्गदर्शनमा बुवाले दिएका अर्ती र उपदेशहरूलाई नभुलौँ र बुवाको बसेको ठाउँमा बसौँ भन्ने इच्छा लागेर, इच्छा जागिर भएर आएको छु। अब केही दिनको बसाइपछि फेरि तराई गएर आफ्नो व्यवस्थापन गर्ने र यतै बस्ने, आजीवन यतै बस्ने भन्ने मनसाय बनाएँ। मलाई काठमाडौँ पनि चाहिएन, मलाई कुनै बुटोल पनि चाहिएन, मलाई नेपालगञ्ज, मलाई कोहरपुल पनि चाहिएन। मलाई एकान्त बस्ने, आफ्नो अर्ग्यानिक खाना खाने र गाउँमा आफ्नो समाज, आफ्ना इष्टमित्र दाजुभाइ, आफ्नो बोली भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परालाई झल्काई बस्ने र यहाँ आनन्द, सबभन्दा मेन पोइन्ट भनेको आनन्दको अनुभूति। तराईमा यस्तो आनन्द छैन। हुन त म 22 वर्ष बसेँ, म इन्डिया पनि बसेँ, ठुल्ठुला सहरहरूमा, बेङ्गलोर, बम्बई जस्ता सहरहरूमा पनि बसेँ, तर यस्तो आनन्द र यस्तो खुसी मैले कहीँ भेटाइनँ। बेङ्गलोर जस्तो सिटीमा पनि यति आनन्द थिएन जो आज म आफ्नो पैतृक गाउँ अजिङ्गरेमा पुगेर आनन्दको अनुभूति महसुस भयो मलाई। साथीहरू, यतातिर सानसानो बजार छ, यतातिर यो भतिजाको पसल हो, उतापट्टि भाइको पसल छ महारू भण्डारीको, यतापट्टि पूर्णप्रसाद जैसी ज्वाइँको यो घर, उहाँको एक घर गोरु एक भैँसी पालेर बस्नु भएको छ। यस्तै हो गाउँले जीवन, सुख शान्ति हुन्छ, गाउँमा आनन्द हुन्छ, कसैको रोकटोक छैन, कलकलेस छैन, आनन्द बस्ने। यो हाम्रो स्वर्गीय बुवा बहराम भण्डारीले लगाएको बडको रुख हो। यो रुखलाई हेरेपछि यहाँको वस्तुगत स्थिति र यहाँको यो सम्पूर्ण यहाँ यो गाउँको यो सोल्टातिर जाने बाटो हो। अहिले भर्खरै यो ग्राभेल भएको छ। बाँकी यहाँ कतै जाने यात्रीहरू हुनुहुन्छ यहाँ चौतारीमा आफ्नो गन्तव्यलाई। यहाँ आज केही कार्यक्रम छ कि जस्तो लाग्यो। यस्तै छ साथीहरू। आज अब यो पैतृक गाउँमा आएर पुरानै शैलीमा आफ्नो खेती कृषि गर्ने र आफ्नै पुरानै शैलीमा बाबुबाजेको कमाएको माटो यसैमा आनन्द लिने भन्ने मनसायका साथ यहाँ बसेको छु। मेरी छोरी बिमली उता बसेकी छ। यहाँ हाम्रा यस अजिङ्गरे गाउँका वयोवृद्ध ज्येष्ठ नागरिक, हाम्रो नातामा मित्र घरका ठुला बुवा पर्वे कामी धौलपुरा धामी पनि हुन्। ल दर्शन गर्नुहोस्। यो फेसबुकमा म यो युट्युबमा हाल्ने हो। यो सबभन्दा यो गाउँका ज्येष्ठ नागरिक, यो भाइको दोकान हो महारू भण्डारीको। यो यतातिर मन्दिर। यहाँ हाम्रा सांस्कृतिकका कलाकार दाई भोजबहादुर नेपाली देउडा पारखी पनि हुन् र हाम्रो साथी पनि। यस्तै छ अब यो गाउँको स्थिति। सबभन्दा मेन समस्या भनेको सिँचाइको हो। अब सिँचाइ पनि बिस्तारो बिस्तारो भइहाल्ला। अब मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई अस्ट्रेलिया यही भने जस्तै मलाई अब लास्टमा अजिङ्गरे नै प्यारो भयो। र फेरि पुनः 22 वर्ष पछाडि यसै ठाउँबाट कुनै षड्यन्त्रकारीहरूले मलाई विस्थापित गरेका थिए र त्यसै ठाउँमा जुन ठाउँमा म विस्थापित भएको थिएँ त्यसै ठाउँमा पुनः स्थापित हुन भनेर आएको छु। यो भिडियोलाई धेरै धेरै माया गरिदिनु होला। हवस् त, ढोग दियाँ जदौ, धन्यवाद।